सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ मिटर ब्याज प्रसङ्गबाट। मिटर ब्याज तथा ठगी किसान मजदुर सङ्घर्ष समितिले न्यायका लागि मार्च पास सुरु गरेको छ। मंगलबार काकडभिट्टा र महेन्द्रनगरबाट एकसाथ मार्च पास सुरु गरेको हो। मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखित र पीडितको सम्पत्तिको हक हस्तान्तरण गरी बदर गरी अधिकार सम्पन्न न्यायिक छानबिन आयोगको माग गरेको छ। विगत 3 वर्षदेखि मिटर ब्याज पीडितको अधिकारका लागि आन्दोलन गरिरहेको जनाउँदै समितिका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाले सोमबार काकडभिट्टामा पत्रकार सम्मेलन गरी मेची महाकाली न्याय मार्च गर्ने घोषणा गरेका थिए। उनले पीडितका तर्फबाट सरकार समक्ष 6 बुँदे माग प्रस्तुत गरेका छन्। तमसुक दृष्टिबन्धक र रजिस्ट्रेसन लगायत फर्जी लिखित खारिज हुनुपर्ने र पीडितको सम्पत्तिको हक हस्तान्तरण बदर हुनुपर्ने समितिको मागमा उल्लेख छ। मिटर ब्याज सम्बन्धी आर्थिक अपराधमा संलग्नलाई कडा कानुनी कारवाही हुने, शक्तिशाली कानुन निर्माण हुनुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्ने, पीडितको अभिलेखीकरणका लागि नयाँ निवेदन खुलाउनुपर्ने, पीडक साहु महाजनलाई पक्राउ गरिनुपर्ने, स्थानीय तहमा एकलौटी प्रमाणित गराएका कपाली तमोसुको छानबिन हुनुपर्ने, पीडितमाथि भएका मानवाधिकार उल्लङ्घनका घटनाको छानबिन हुनुपर्ने, पीडित परिवारलाई राहत र क्षतिपूर्ति दिनुपर्ने र पीडितलाई बिना धितो सहुलियत ऋणको व्यवस्था हुनुपर्ने उनीहरूको माग रहेको छ। देशभरमा 5000 र झापामा 600 भन्दा बढी मिटर ब्याज पीडित रहेको उल्लेख गर्दै समितिका अध्यक्ष कुशवाहाले माघ 16 गते शहीद दिवसको अवसर पारेर काकडभिट्टा र महेन्द्रनगरबाट एकसाथ न्याय मार्च सुरु गरेको बताए। पूर्वी नाका काकडभिट्टाबाट सुरु हुने न्याय मार्च अन्तर्गत पीडित पैदलै यात्रामा निस्किएका हुन्। पूर्व र पश्चिम नेपालबाट मंगलबार सुरु भएको न्याय मार्चका सहभागीको चितवनमा भेट हुने र त्यहाँबाट संयुक्त यात्रामा सहभागी भएर राजधानी काठमाडौँ आउनेछन्। धनुषामा खानामा विष मिलाएर हत्या गरेको अभियोगमा फरार रहेका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। कमला नगरपालिका 6 स्थित सखुवा मडान बस्ने 54 वर्षीय मोहन शाह कानुनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन आवाले बताए। उनका अनुसार कानुलाई घटनाको 23 वर्षपछि प्रहरीले पक्राउ गर्न सफल भएको हो। कानुले विष मिलाएर दिएको खाना स्थानीय बुधनी देवीको मृत्यु भएको थियो। घटनापछि उनले बुधनीको लास समेत बेपत्ता पारेर फरार भएका थिए। अनुसन्धानको सिलसिलामा खोज तलास गर्दै जाने क्रममा विशेष सूचनाको आधारमा उनलाई आइतबार प्रहरीले पक्राउ गरेको हो। प्रहरी चौकी सिंयाही मडानबाट प्रहरी सहायक निरीक्षक दशरथ प्रसाद यादवको कमान्डमा खटिएको प्रहरी टोलीले उनलाई यहीँको सखुवा बजारबाट पक्राउ गरी इलाका प्रहरी कार्यालय खजुरीमा दाखिला गरेको थियो। कानुन विरुद्ध कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान भइरहेको डीएसपी आवाले बताए। आज शहीद दिवस मनाइँदैछ। देश र नागरिकको हित र अधिकारका लागि जीवन त्याग गरेका शहीदको सम्झना गरी हरेक वर्ष माघ 16मा विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाउने गरिन्छ। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन त्याग गरेका शहीदको सम्झनामा देशभर कार्यक्रम गर्ने गरिन्छ। आजको दिन शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा दशरथचन्द्र, गङ्गालाल श्रेष्ठ तथा प्रजातान्त्रिक आन्दोलनका अरू शहीदको योगदानलाई स्मरण गर्ने गरिन्छ। हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताहका रूपमा मनाउने गरिन्छ। राणा शासनको विरोध गर्दा 1957 सालमा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकुमा रहेको पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाई श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। यस वर्ष आज शहीद दिवसको दिन सार्वजनिक बिदा नहुने तर राष्ट्रिय पर्वको रूपमा मनाउने गृह मन्त्रालयले जनाएको छ। सरकारले सार्वजनिक बिदा दिन यसअघि गरेको निर्णय अर्को वर्ष 2081 सालदेखि लागू हुने गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। गएको पुस 12 गते बसेको मन्त्रीपरिषद बैठकले शहीद दिवस र रामनवमी गरी 2 दिन सार्वजनिक बिदा थप्ने निर्णय गरेको थियो।
शहीद दिवसको अवसरमा आज बिहान काठमाडौँको शान्ति बाटिका रत्न पार्कदेखि शहीद स्मारक लैजाने लैनचौरसम्म प्रभात फेरी कार्यक्रम हुँदैछ। शहीदलाई सम्झेर कार्यक्रम हुँदै आए पनि उनीहरूको सपना पूरा गर्न हुनुपर्ने जाति जति कम नभएको गुनासो छ। जिम्मेवार निकाय र अधिकारीहरू शहीदको सपना पूरा गर्न लागि परेका निरन्तर बताउने गरेका छन्। तर मापदण्ड, स्पष्ट परिभाषा, नागरिक शहीद घोषणा गर्ने कामको टीका टिप्पणी हुने गरेको छ। नेपालमा पहिलो शहीद लखन थापालाई मानिन्छ। यसैबीच राष्ट्रपति, प्रधानमन्त्री लगायतले दिवसको अवसरमा शुभकामना व्यक्त गरी शहीदले देखेका सपना र लिएको अचोटलाई पूरा गर्न सबैले संकल्प गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसको अभियान समुदायमा जाऊ जनताको कुरा सुनौ आजदेखि सुरु भएको छ। धनुषा, महोत्तरी, पर्सा, बारा, रौतहट, सर्लाही, सिरहा र सप्तरीको जिल्लाका सबै वडाहरूमा आजबाट यो अभियान सुरु भएको हो। नेपाली कांग्रेसको केन्द्रीय सदस्यहरू किरण यादव बारा, अनिल रुकटा रौतहट, अजय शिवाकोटी सर्लाही, गणेश लामा महोत्तरी, पदम नारायण चौधरी धनुषा, राजीव ढुङ्गाना सिरहा, अमृत अर्याल र सप्तरी लक्ष्मी खतिवडा केन्द्रबाट खटिएका केन्द्रीय सदस्यहरू आ आफ्नो वडा स्तरीय कार्यक्रममा भई विभिन्न कार्यक्रम गरी शहीद अवसरमा कार्यक्रम गरिरहेको छ। यस कार्यक्रममा मधेस कांग्रेस प्रतिनिधि खटिएको प्रदेश सदस्यहरू, जिल्लाका सम्पूर्ण पदाधिकारीहरू, नगर सभापति, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधिहरू, पूर्व पदाधिकारी, संगठनका जिम्मेवार पदाधिकारीहरूलाई परिचालन गरी सबै वडामा प्रतिनिधिलाई खटाएका छन्। समुदायमा जाऊ जनताको कुरा सुनौ अभियान माघ 16 गतेदेखि 26 गतेसम्म जनताका अपेक्षा, सुझाव र गुनासा सुन्ने गरी अभियान सञ्चालन गर्न लागेको हुँदा अनिवार्य रूपमा तपाईहरूले पाउनुभएका जिम्मेवारीलाई पूर्ण रूपमा इमान्दारीका साथ निर्वाह गर्नुहुने तथा उक्त कार्यको मोनिटरिङ महामन्त्री गगन थापा लगायतका पार्टीका जिम्मेवार पदाधिकारीहरू समेत उपस्थितिमा कार्यक्रममा गर्न भएको छ। नेपाली कांग्रेसको केन्द्रीय सदस्य प्रतिनिधिहरू नेपाली कांग्रेस आजदेखि मध्य प्रदेशको सबै वडाहरूमा जिल्ला नेतृत्वका साथीहरू गएर हरेक तहकासँगको विचार भावनालाई बुझ्ने एवं नागरिकको गुनासोहरू सुन्ने, टिपोटहरूलाई सङ्ग्रह गरी त्यसलाई समाधानको प्रयास गर्ने अभियानमा लाग्ने उनले बताए। वडामा रहेका पार्टी कार्यकर्ता, अन्तरपार्टीका साथीहरू, नागरिक समाज, किसान समूह, आमा समूह, वन उपभोक्ता समूह, शिक्षक प्राध्यापक समाजका अगुवा, स्थानीय सरकारको वडा कार्यालयबाट प्रभाव भइरहेको सेवा एवं सुविधाहरू सम्बन्धमा प्रत्यक्ष रूपमा नागरिकहरूसँग संवाद गर्ने, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट पाइरहेको सेवा सुविधाहरू बाहेक कस्ता कस्ता सेवाहरू पाउनुपर्ने हो त्यसबारे सटिक जानकारी प्राप्त गरेर नागरिकका समस्या समाधान गराउनमा नेपाली कांग्रेस सहायक भूमिका निर्वाह गरेमा मात्रै पार्टी प्रति जनविश्वास बढ्ने केन्द्रीय कार्यालयको मान्यता रहेको हुँदा त्यसतर्फ आआफ्ना दायित्वलाई निर्वाह गर्न गरेको नगरेको केन्द्रीय पत्राचार अनुसार सबैलाई निर्देशन दिएको नेपाली कांग्रेस मध्य प्रदेश प्रचार प्रसार विभागको प्रमुख नितेश कुमार गुप्ताले जानकारी दिए। यस्तै सो अभियान सञ्चालनको लागि नेपाली कांग्रेस मध्य प्रदेशका उपसभापति चन्द्रशेखर कुमार यादव र मध्य प्रदेश उपसभापति वीरेन्द्र प्रसाद सिंहलाई समेत खटाइएको छ। नेपाली कांग्रेस मध्य प्रदेश अन्तर्गत रहेको 8 जिल्ला सभापतिहरूको अध्यक्षतामा बसी बैठकले निर्णय गरी सबै वडामा अभियान सञ्चालन गर्ने निर्णय भएको प्रचार प्रसार विभागको प्रमुख गुप्ताले बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले शहीदहरूको अवमूल्य हुने काम गरेको आरोप नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले लगाएका छन्। मंगलबार सुरु भएको समुदायमा कांग्रेस अभियानको विराटनगरमा सुरुवात गर्दै नेता कोइरालाले शहीदको अवमूल्यन हुने काम प्रधानमन्त्री प्रचण्डबाट भएको बताएका हुन्। प्रजातन्त्रक निमित्त बलिदानी दिएका शहीदको अवमूल्यन प्रधानमन्त्री दाहालले गरेको बताएका नेता कोइरालाले भने, प्रधानमन्त्रीजीले 3000 शहीद थप्ने कुरा गर्नुभयो। शहीद दिवसका दिन हामीले शहीदलाई अवमूल्यन गर्न भएन, त्यो कुरामा ध्यान दिन आवश्यक छ। शहीदको वास्तविक परिभाषालाई अङ्गीकार गरी अघि बढ्दा शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ।
शहीदको संख्या थप्दै गर्दा शहीद शब्दकै अपमान हुने बुझेको छ। प्रधानमन्त्री प्रचण्डले माघ 13 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा गरिब 3000लाई छिटै शहीद घोषणा गर्ने अभिव्यक्ति दिएका थिए। त्यसैगरी कार्यक्रममा नेता कोइरालाले काङ्ग्रेस समुदायमा पुगेर जनभावना बुझ्न अघि बढेको उल्लेख गरे। उनले समुदाय स्तरमा देखिएको कमी कमजोरीलाई आत्मसात गर्दै सच्याएर काङ्ग्रेस अघि बढ्नुपर्नेमा जोड दिए। उनले विराटनगरमा शुद्ध खानेपानीलाई प्रभावकारी रूपमा जनता माझ पुर्याउन महानगरले काम गर्दै आएको बताए। जापानको सहयोगी संस्था जाइकाले महानगरभित्र बिछ्याएको खानेपानीको पुरानो पाइप विस्थापित गर्दै नयाँ पाइप लगाउने कार्य अघि बढेको उल्लेख गरे। त्यसैगरी सुकुम्बासी र सिंघिया खोलाको तटबन्धको समस्याबारे उठेको जिज्ञासा नेता कोइरालाले संज्ञा खोलामा अस्थायी तटबन्ध बन्ने बताए। उनले भने, प्रदेश सरकारले यो क्षेत्रमा करिडोर निर्माण गर्नेछ। यसका लागि ठूलो बजेट लाग्ने र समय लाग्ने हुँदा अब केही समय धैर्य गरिदिन आग्रह छ। विश्वमा व्यापक भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा नेपालले केही सुधार गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अवधारणा सूचाङ्क CPI 2023मा नेपालले केही सुधार गर्दै 110औं स्थानबाट 108औं स्थानमा उक्लिएको हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले मङ्गलबार काठमाडौँमा CPI प्रतिवेदन सार्वजनिक गर्दै 180 मुलुकमध्ये नेपाल 35 अङ्कको साथ 108औं स्थानमा रहेको जनाएको हो। सूचाङ्कमा डेनमार्क 90 अङ्कका साथ सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र 11 अङ्क प्राप्त गरी सोमालिया सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएका छन्। सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँदछ भने 35 अङ्कभन्दा कम स्कोर ल्याउने मुलुकहरू गम्भीर भ्रष्टाचारको समस्यामा परेको मानिन्छ। कार्यक्रममा ट्रान्सपरेन्सी नेपालकी अध्यक्ष पद्मिनी प्रधानले गत वर्षको तुलनामा नेपालको अङ्कका केही सुधार भए पनि भ्रष्टाचार व्यापक मुलुकहरूले श्रेणीमै कायमै रहेको बताइन्। उनले भ्रष्टाचार विरुद्धको जनचाहना सम्बोधन गर्न सरकार यथाशीघ्र अति गम्भीर हुने जरुरी रहेको बताइन्। प्रधानाङ्गले समिना विचाराधीन रहेको प्रधानाङ्गले संसदमा विचाराधीन रहेको भ्रष्टाचार विरोधी ऐन कानूनलाई फितलो बनाउने प्रयास रोक्नुपर्ने, राजनीतिक व्यक्ति उप भ्रष्टाचारका मुद्दामा निष्पक्ष अनुसन्धान तथा कारबाही गर्न ट्रान्सपरेन्सी इन्टरनेसनलले माग गरेको बताइन्। त्यस्तै उनले मन्त्री परिषदको नीतिगत निर्णयको नाममा भ्रष्टाचारको अनुसन्धानबाट उन्मुक्ति पाउने व्यवस्थाको अन्त्य गर्ने माग गरेको जानकारी दिइन्। CPI 2023मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 26, भारत 93, मालदिप्सले 93, श्रीलङ्का 115, पाकिस्तान 133, बङ्गलादेश 149 र अफगानिस्तान 162 स्थानमा रहेको छ। आजबाट सरकारी कार्यालय बेलुकी 5 बजेसम्म खुल्ने भएको छ। बिहान 10 बजे खुल्ने सबै सरकारी कार्यालयहरू अपराह्न 5 बजे बन्द हुनेछन्। नियमानुसार 15 गते माघसम्म सरकारी कार्यालयको बन्द हुने समय 10 देखि 4 बजेसम्म रहेको छ। जाडो समयमा दिन छोटो हुने भएकाले सरकारले 3 महिना कार्यालय समेत 6 घण्टाका लागि मात्रै तोक्ने गरेको छ। त्यसबाहेकका अन्य समय भने 5 बजेसम्म नै सेवा दिने गरी कार्यालयहरू खुल्छन्। अन्य समयमा भने सरकारले कार्यालय समय 7 घण्टा तोकेको छ। यसअनुसार आजदेखि 5 बजेसम्म नै सरकारी कार्यालयबाट सेवा पाइनेछ। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर कार्यालय समय तोक्ने प्रचलन छ। आर्थिक समाचार। सरकारले मुलुकमा स्टार्टअप इकोसिस्टम विकास गर्ने बताइरहे पनि उसको व्यवहारले स्टार्टअप व्यवसायको प्रवर्धनमा खेलाची भइरहेको देखाइएको छ। सहुलियत कर्जाको पाइपलाइनमा स्टार्टअप उद्यमहरू रहेकै बेला हठात उक्त प्रक्रिया रोकिने गरी नयाँ कार्यविधि स्वीकृति गरेपछि स्टार्टअप इकोसिस्टम विकास गर्ने सरकारको प्रतिबद्धतामा प्रश्न उठेको छ। सरकारले 2079 चैतमा 100 स्टार्टअप उद्यमीलाई सहुलियत कर्जा उपलब्ध गराउने भन्दै आवेदन आह्वान गरेर प्रक्रिया अघि बढाएको थियो। उक्त प्रक्रिया पूरा नहुँदा सरकारले स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 स्वीकृति गरेपछि सहुलियत ऋण प्राप्त गर्ने प्रक्रियाको अन्तिम चरणमा पुगेको स्टार्टअप उद्यमीहरू स्तब्ध भएका छन्। सरकारले परियोजना धितोमा सहुलियत ब्याजको कर्जा दिने कार्यक्रम कार्यान्वयनमा ढिलाइ पनि गरिरहेको थियो। उद्योग विभागले त्यतिबेला स्टार्टअप कर्जाका लागि आवेदन मागेको थियो। सरकारले उपलब्ध गराउने सहुलियत कर्जा लिएर व्यवसाय उकास्ने उद्देश्य राखेर 382 आवेदन परेको थियो। त्यसबाट छानिएका 100 स्टार्टअप उद्यमलाई सहुलियत कर्जा उपलब्ध गराउने भनेर सरकारले 25 करोड रुपैयाँ विनियोजन समेत गरेको थियो। यसैबीच स्वीकृति गरिएको नयाँ कार्यविधिले स्टार्टअप कर्जा कार्यान्वयन गर्न निकाय नै बदलिदिएपछि उक्त बजेट फ्रिज भएको छ। थप मूल्याङ्कनले चरणमा पुगेको 169वटा स्टार्टअप उद्यमले उद्योग विभाग मार्फत कर्जा नपाउने भएका छन्। अब स्टार्टअप उद्यमलाई कर्जा सहजीकरण गर्ने, आवेदन माग्ने लगायत काम औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले गर्नेछ। राष्ट्रिय योजना आयोगले पनि 2077 वैशाखमा स्टार्टअप व्यवसायलाई सघाउने भन्दै आवेदन मागेको थियो। सोही वर्ष मङ्सिरमा 699 जनाले व्यावसायिक योजनासहित आयोगमा आवेदन दिएको थियो। तिनले पनि सरकारबाट कुनै प्रोत्साहन वा सहयोग पाएनन्। सरकारले कर्जाको ब्याजमा सहुलियत दिने र पुँजी नभएका तर आइडिया भएका व्यवसायीलाई सघाउने नीति ल्याए पनि ती नीति स्थिर नहुँदा स्टार्टअप इकोसिस्टम विकास गर्ने सरकारी घोषणाबाट अहिलेसम्म कसैले लाभ लिन पाएको छैन। यसैबीच सरकारले नयाँ कार्यविधि स्वीकृति गरेको छ। अहिलेको कार्यविधिले पनि कर्जाका लागि निवेदन दिने अन्तिम मितिसम्म 7 वर्ष ननाघेको, कुनै वस्तु वा सेवाको उत्पादन वा सञ्चालन वा वितरण प्रक्रियामा नवीन प्रविधि तथा सृजनशील सोचको प्रयोग भएको, कुल चुक्ता पुँजी 2 लाखदेखि 10 लाख रुपैयाँ भन्दा बढी नभएको, कारोबार वार्षिक 2 करोड रुपैयाँ भन्दा बढी नभएको लगायत मापदण्ड तोकेको छ। अन्तर्राष्ट्रिय समाचार। क्यालिफोर्नियाको मोजाभ मरुभूमिको क्षेत्रमा गोली हानी मारिएका 6वटा शव फेला परेको घटनामा संलग्न रहेको भन्दै प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। गोली लागेर घाइते भएको अवस्थामा एकजनाले प्रहरीलाई खबर गरेपछि घटनास्थलमा हेलिकप्टर लिएर गएको प्रहरीले 6वटा शव फेला पारेको थियो। यही जनवरी 23मा भएको यो घटना अवैध गाँजा उत्पादन र कारोबारसँग सम्बन्धित हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको बीबीसीले जनाएको छ। सीसी फुटेजमा त्यहाँ जम्मा भएकाले गाँजा कारोबारका विषयमा छलफल गरेर भेट्ने योजना बनाएको अनुसन्धानमा पाएको खबरमा उल्लेख छ। घटनास्थलमा 4 जनाको शव एकै ठाउँमा, एकजनाको गाडीमा र एकजनाको शव केही दूरी पर फेला परेको थियो। घटनास्थलबाट प्रहरीले केही थान बन्दुक पनि बरामद गरेको छ। दक्षिण सुडानको अबेई क्षेत्रमा आक्रमण हुँदा संयुक्त राष्ट्र सङ्घको शान्ति मिसनमा रहेको एक सदस्य सहित 52 जनाको ज्यान गएको छ। आक्रमणमा अरू 64 जना घाइते भएका छन्। सुडानको वारेप राज्यका हतियारधारी समूहले छिमेकी दक्षिण सुडानको अबेई क्षेत्रमा आक्रमण गरेका अबेईका सरकारी अधिकारीलाई उद्धृत गरी रोइटर्सले जनाएको छ। जग्गाका कारण विवाद बढ्दै जाँदा आक्रमणको घटना भएको खबरमा उल्लेख छ। दक्षिण सुडान र सुडान दुवैले अबेईमाथि अधिकार दाबी गर्छन्। सन् 2011मा दुई देशबीच विभाजन भएता यस क्षेत्रको विवाद अझै समाधान हुन सकेको छैन। अबेई क्षेत्रमा खटिएको संयुक्त राष्ट्र सङ्घ सुरक्षा बलले अस्ति भएको आक्रमणमा घानाका एकजना शान्ति सेनाको ज्यान गएको जनाएको छ।
साम्प्रदायिक दङ्गा भइरहने अवै क्षेत्रमा नेपाली शान्ति सैनिकको 97 जनाको टोली पनि खटिएको छ, तर यो आक्रमणमा नेपाली टोली सुरक्षित रहेको नेपाली सेनाले जनाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म छान्ने बिदा चाहन्छु। नमस्कार।